नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु अर्को एउटा भिडियोमा। म गणेश र धेरै रिक्वेस्ट आएको थियो गाडी कसरी कुदाउने भन्दाखेरि, गाडी अब कसरी कुदाउने भन्दाखेरि सबैले आफ्नो हिसाबले सिकेको हुन्छ र ड्राइभिङ सेन्टरमा र जहाँ पनि सिक्दाखेरि त्यही हो मारुति 800 या त अल्टो नै हुन्छ। तर हामीसँग चाहिँ आज इयन इरा प्लस छ होइन, यो पनि सेम सिसीमै पर्दछ, त्यही भएर मैले यही लिएर आएको छु। ठाउँ अलिकति परिवेश चाहिँ फरक छ। मैले हुन त अटोमोबाइलको भिडियो धेरै बनाएँ, तर यसमा चाहिँ मेरो ध्यानै गएको थिएन क्या गाडी कसरी कुदाउने भनेर। जति सक्छु मैले जति जानेको छु त्यो म तपाईँहरूलाई प्र्याक्टिकली तरिकाले सिकाउँछु। यति गरिसकेपछि तर के हो छ भन्दाखेरि आफूसँग चाहिँ दम हुनु पऱ्यो भन्नाले आफूसँग चाहिँ जे साहस हुनुपर्छ। पहिले नै ए गाडी कसरी कुदाउने त्यो भन्ने चाहिँ होइन होइन, तपाईँहरूले जस्ट यति चाहिँ सक्नुपर्छ। बाइक कुदाउँदै गएपछि बा बाइक कुदाए नकुदाए पनि गाडी कुदाउन सकिन्छ, आँट चाहिँ हुनुपर्छ। पहिले आँट गरेपछि म पहिले भन्दैन बाइकको रिभ्यू गर्दाखेरि बाइकमा चढिसकेपछि बाइक कुदिहाल्छ, त्यस्तै गाडीमा सिक्ने इच्छा भएपछि गाडी सिक्न सकिहालिन्छ। सर यो 2013 मोडलको इन्डतिरको हो जुन तपाईँले देख्नुहुन्छ। नम्बरलाई इग्नोर गर्नु होला, मैले त्यही भएर अघि नै भनेको थिएँ फरक परिवेश फरक ठाउँमा मैले भिडियो स्टार्ट गर्दैछु। र पहिले नै तपाईँहरूले हेर्नुपर्ने के हुन्छ भन्दाखेरि गाडी सिक्नुभन्दा अगाडि नै वा कुदाउनुभन्दा अगाडि नै लाइटहरू के कस्तो छ त्यो सबै तपाईँहरूले हेरिसक्नुभएको छ। त्यो भनेर म लामो भिडियो बनाउन चाहन्न। मेन कुरो भनेको गाडी कसरी मुभ गर्ने त्यो बारेमा मात्रै म भन्ने छु होइन। अब हामीसँग चाबी यही छ। सबसे पहिले त हामीले के गर्नुपर्छ भन्दाखेरि अब सबैले आफ्नो आफ्नो हिसाबले भन्छन् होइन, म चाहिँ जे गर्छु त्यही गर्नेछु है। चाबी लाउनेछु। अब चाबी त हामीले लगायौँ, तर पहिले हामीले एबिसी भन्छ त ठुलो त टेक्निकल कुरा नजाउँ, यो सिम्पल कुरो। यो एउटा क्लच हो, यो ब्रेक हो, यो एक्सिलेटर हो। अब म्यानुअल गाडीमा यति तिनवटा हुन्छ, अटोमेटिकमा ब्रेक र यो एक्सिलेटर मात्रै हुन्छ। अब हामीले क्लचको बारेमा बुझ्यौँ होइन। क्लच भनेको सबैले बाइकले कुदाउनेहरूलाई पनि थाहा छँदैछ। क्लचको काम के हो भन्दाखेरि गाडीलाई मुभ गर्ने। अरू पनि धेरै छ, सिम्पल कुरा हामीले बुझ्ने भनेको क्लचको काम भनेको गाडीलाई मुभ गर्ने। अब यो भनेको ब्रेक हो। अब यो भनेको पन्जा पनि भन्छ, एक्सिलेटर पनि भन्छ, जे भन्छ। यसलाई बटारेपछि, यसको कान बटारेपछि चाहिँ गाडी कुद्छ होइन त। ल अब हामी गियरतर्फ लागौँ। अब गियर हेर्नको लागि हामीले जहिले पनि पहिले क्लच चाहिँ दबाउनै पर्ने हुन्छ है। यहाँ तपाईँले देख्नु भएन होला, अलिकति ठिकै छ, यहाँ मैले देखियो दबाएँ होइन। क्लच दबाइसकेपछि यहाँ गाडीको गियरमा छ कि छैन त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। पछि हामी ह्यान्ड ब्रेकतिर जानेछौँ। अब यो सबै गाडीको अलग अलग तरिकाले हुन्छ, कसैको फ्री प्ले अलिक बढी हुन्छ, कसैको अलिक कम हुन्छ। यसरी हल्लाएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले हाम्रो हल्लिएको छैन भनेपछि के छ भन्दाखेरि गाडी वान गियरमा छ। नर्मल त यसरी हल्लियो भने चाहिँ यो मजाले फ्रीले हल्लिनुपर्छ। यति हल्लियो भने चाहिँ गाडी न्युट्रलमा छ। अब न्युट्रलमा छ भनेपछि चाहिँ हामी गाडी स्टार्ट गर्न सक्छौँ। तर त्योभन्दा अगाडि अर्को एउटा के छ भन्दाखेरि हामीले क्लच त दबायौँ, गियर लगाउनको लागि सिम बाइककै तरिकाले नै अब क्लच समातेर गियर लाउनु पर्ने हुन्छ। अब सिधै क्लच दबाएर हामीले यता यो नर्मल जब गाडी न्युट्रलमा हुन्छ नि त्यतिखेर चाहिँ 3 र 4 को बिचमा हुन्छ क्या है। यता सिधै लानु भने तपाईँले 3मा लाग्यो, यता सिधै ल्याउनु भने 4मा लाग्यो होइन। अनि यता तानेर अब 6 गियरको फरक हुन्छ, त्यो अलगै हुन्छ। यो 5 गियरको कुरा गर्दैछु। यता तान्यो भने यो रिभर्समा आयो, अनि सिधै यता लग्यो भने 5मा आयो। तर हामीले चाहिँ गाडीलाई लानको लागि के गर्नुपर्छ, 1मा लानुपर्छ भन्दाखेरि सिम्पल छ, 1 2 3 4 5 अनि आर होइन त। अब 1लाई चाहिँ यस्तो गर्नु पऱ्यो अनि ठ्याक्क यसरी लानु पऱ्यो होइन। यो भयो 1। अनि ठिक्क फेरि क्लच दबाउने, अनि तपाईँले चाहिँ यो अहिले न्युट्रलमा आयो, अनि यता ल्याएपछि चाहिँ 2मा आयो। अब फेरि 3मा कसरी लाउने ध्यान दिएर हेर्नु होला। फेरि अलिकति अगाडि लाउने अनि सिधै लाँदाखेरि 3मा गयो। अब 4मा लाउनको लागि सेम तरिका हो, क्लच दबाइराख्ने हो, अनि सिधै यो अहिले न्युट्रलमा आयो, अनि यता तान्ने यो 4मा आयो। अब 5मा अगाडि लाने, यता अगाडि 5मा भयो। अब रिभर्सको लागि सिधै 5को पछाडि तानियो भने 5मा आइहाल्यो। अब कति प्रायः 6 गियरको चाहिँ यहाँ नब पनि हुन्छ तान्ने, त्यो तानेर यता लगायो भने चाहिँ रिभर्स लाग्छ, अनि नर्मल नब भएन भने चाहिँ सिधै यता लाँदा हुन्छ, त्यसलाई हामी छोडौँ। अब अर्को कुरा आयो ह्यान्ड ब्रेक। जहिले पनि अब गाडी राख्दाखेरि चाहिँ हामीले नर्मल त के गर्नुपर्छ, या त रिभर्समा राख्नु पऱ्यो या त वानमा राख्नु पऱ्यो गाडी रोक्दाखेरि, ताकि ह्यान्ड ब्रेकलाई पनि बढी असर नपरोस्। ह्यान्ड ब्रेकमा मात्रै लगायो भने त ब्रेक त लाग्छ, तर यसलाई फुल प्रेस परिराखेको हुन्छ। तर गियर पनि लगाएर या त रिभर्स या त वान लगाएर राख्यौँ भने चाहिँ गाडी यता पनि 50% यता पनि 50% हुन्छ, जसले गर्दाखेरि चाहिँ गाडी अझै सेफ हुन्छ होइन। अब हामीले कुदाउनको लागि के गर्छौँ भन्दाखेरि ह्यान्ड ब्रेक चाहिँ यसरी छोड्छौँ है। अब तान्नको लागि चाहिँ यो ध्यान दिनु होला, यो थिच्नु पर्दैन। कतिपयले थिच्ने बानी गर्छ यसरी, त्यसरी थिच्नु पर्दैन। ह्यान्ड ब्रेकको लागि ठ्याक्क यसरी तानिदिने लास्ट पोइन्टसम्म, अनि ह्यान्ड ब्रेक छोड्नको लागि चाहिँ यसरी थिचेर छोड्ने हो। अब आउँ गाडी स्टार्ट गर्नको लागि। ल अब हामी चाहिँ पहिलोचोटि गाडी स्टार्ट गर्न गइरहेको छौँ। अब चाबी यस्तै हुन्छ, पहिले म चाबी निकाल्दै एउटा लक, यो सबै हेर्न जरुरी पनि छैन, हेर्नु भयो भने ठिकै छ। स्टार्टको लागि लास्टमा चाहिँ जाने हो। अब यो वाइपरहरूको यताहरूको काम हामी पछि हेर्नेछौँ, तर पहिले हामीले चाबीलाई चाहिँ इन्सर्ट गऱ्यौँ है। अनि त्यसपछि यो अब यहाँ हेर्नु, यो लकमा छ अहिले। अब एकपल्ट दबायो भने यो स्टार्ट हुँदैन होइन। अब एकपल्ट गऱ्यो भने चाहिँ इन्जिनमा चाहिँ करेन्ट फ्लो भयो है, ब्याट्री मार्फत करेन्ट फ्लो भयो। अब त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ यस्तो अब तपाईँहरूले देख्न सक्नुहुन्छ, हिटिङ कति छ, फ्युल गेज कति छ, कति किलोमिटर, यो जम्मा 53,000 किलोमिटर कुदेको छ भने अब हामीले यहाँ हेर्नु है, ह्यान्ड ब्रेक लगायौँ भने ह्यान्ड ब्रेकको यहाँ लुक देखियो होइन त, बलेको त्यस्तो हुन्छ। अरू भनेको हामी नर्मलमै छौँ। अब त्यसपछि हामीले गाडी स्टार्ट गर्दा पहिले म स्टार्ट गरेर देखाइदिन्छु। यहाँ क्लच समातेँ। अब यहाँ चाबीमा चाहिँ हामीले स्टार्ट गर्दाखेरि के गर्छौँ भन्दाखेरि गाडी स्टार्ट भयो होइन। अब एउटा कुरो के छ भन्दाखेरि सबैको आफ्नो आफ्नो तरिका छ यहाँ। अब गाडी चाहिँ स्टार्ट हुने बित्तिकै हामीले कुदाउनु हुँदैन, यति चाहिँ कुरा बुझ्नु होला। इभीमा चाहिँ फरक परेन होइन, आइस गाडीमा भन्दाखेरि इन्जिन र पेट्रोल र डिजल इन्जिनलाई चाहिँ आइस गाडी भन्छ होइन। त्यसमा चाहिँ हामीले अलिकति हिटिङ 2सम्म चाहिँ राख्नुपर्ने हुन्छ इन्जिन हिट, त्यसपछि चाहिँ मुभ गराउँदा राम्रो हुन्छ। मैले समातिरहेको छु। अब यो एक्सिलेटर हो होइन, साउन्ड आयो। अब यो भनेको ब्रेक हो। अब गाडी कसरी मुभ गर्ने त अब देखाउने छु है त। ल, मुभ गर्नुभन्दा अगाडि अझै एउटा कुरो के छ भन्दाखेरि जस्तै उकालो बाटोमा कुदाउनको लागि पनि यो चाहिँ सहयोग हुन्छ, मैले अगाडि नै भन्दैछु। यसरी हामीले क्लच छोड्दै जानुपर्छ अनि एउटा पोइन्ट आउँछ क्या, जहाँ चाहिँ गाडीको इन्जिन हल्लिन थाल्छ क्या। यहाँ यो लास्ट पोइन्ट आयो, त्यति पोइन्ट चाहिँ थाहा भयो भने तपाईँले गाडी बन्दै नगरी पनि एकैपल्ट तपाईँले मुभ गर्न सक्नुहुन्छ। अहिले लास्ट पोइन्टमा छ, अब मैले यहाँ छोडिदिएँ भने गाडी हुत्यो, यो बन्द भयो होइन। सो त्यसो गर्नको लागि तपाईँले यो क्लचलाई चाहिँ, यो जुन क्लच छ नि, यसलाई चाहिँ बिस्तारै एकदम सुरुमा चाहिँ मुटु काम छ, थुरथुर हुन्छ, खुट्टा पनि काम छ, त्यो आफ्नो ठाउँमा छ, सबैलाई हुने कामै हो त्यो होइन। तर नडराउनु, यसलाई बिस्तारै छोड्दै गएपछि जहाँ चाहिँ अलिकति एक दुईपल्ट बन्द गर्नै पर्छ त्यो थाहा पाउनको लागि। अनि जहाँ इन्जिन अलिअलि हल्लिएर स्टप अफ हुन्छ नि, त्यहाँ चाहिँ त्यो मेन पोइन्ट हुन्छ, त्यहाँ राखिसकेपछि ठ्याक्क अलिकति छोडिदिने, एक्सिलेटर दबाउने। ल अब हामी गाडीलाई मुभ गर्नेछौँ है त। सिम्पल तरिका छ, म चाबी अन गर्नेछु। यहाँ हेरौँ, यहाँ अब यो मैले न्युट्रलमा ल्याएँ गाडीलाई होइन, वानमा थियो, न्युट्रलमा ल्याएँ। अब मैले चाबी अन गरेँ। अब गाडी मुभ गर्नुभन्दा अगाडि के गर्छौँ भन्दाखेरि हामी ह्यान्ड ब्रेकलाई चाहिँ रिलिज गर्छौँ। अब ह्यान्ड ब्रेक रिलिज भयो। अब ठ्याक्क यहाँ क्लच चाहिँ दबाउनै पर्ने हुन्छ होइन। अब क्लच यसो गरेर क्लच दबाइसकेपछि यसरी छेलिदिएपछि यो वानमा गयो गाडी। अब हामी के गर्छौँ भन्दाखेरि क्लचलाई चाहिँ अघि के भनेको थिएँ मैले, लास्ट एन्डिङ पोइन्टमा चाहिँ बिस्तारै छोड्नुपर्ने हुन्छ क्या। अनि जहाँनिर चाहिँ तपाईँको इन्जिन अलिअलि हल्लिन थाल्छ या त इन्जिनको आवाज अलिकति चेन्ज हुन्छ क्या, त्यो चाहिँ तपाईँले सुरुमा अप्ठ्यारो हुन्छ होइन, तर दुई तिनपल्ट गरिसकेपछि त्यो कुरो ध्यान दिनुभयो भने तपाईँको गाडी कहिले पनि अफ हुँदैन। अब यहाँ हेर्ने, मैले बिस्तारै छोड्दै जान्छु, तपाईँले त्यही गर्नु। यी यहाँ हो नि, यी लास्ट मुभिङ पोइन्ट यहाँ छ क्या, यहाँ तल देखाइदियो त। अब यहाँ हेर्नु ल, मैले यहाँ छोड्दै गाडी तपाईँहरू यी गइहाल्यो होइन। यी मैले ब्रेक लगाएँ, अलिकति यहाँनिर आफ्नो गाडीको मुभ पोइन्ट चाहिँ कहाँनिर हो त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो क्या सुरुमा। तपाईँले यो मुभिङ पोइन्ट पत्ता लगाउनु भने गाडी आफै मुभ भयो। अब हेर्नु त, मैले एक्सिलेटर पनि दबाएको छैन, यी गाडी मुभ भइरहेको छ। भाइ यता देखाएको त गाडी मुभ भएको छ कि छैन भनेर देख्नुभयो नि। एक्सिलेटरको जरुरी पनि छैन, डिजल गाडीमा पनि जरुरी छैन, यो आफ्नो आफ्नो जान्दै गएपछि। तर मैले क्लचकै भरमा गाडीलाई मुभ गरेको छु। अब यहाँ देखाऊँ, अब हेर्नु मैले पुरै गाडी रोकेँ होइन, गाडी रोकेँ, अब वान गियरमै छ। अब हेर्नु है त, म अब के गर्छु भन्दाखेरि सिम्पल अरू नियमहरू पनि छ, सिट बेल्टहरू लाउनुपर्छ, त्यो मैले लगाएको छैन, त्यसलाई इग्नोर गरिदिनु होला होइन। यहाँ नर्मल फिल्डमा छेकाउनको लागि त केही सिट बेल्टको जरुरी पनि छैन। अब मैले वानमा लगाएँ, यो न्युट्रल भयो, यसरी ठेल्ने होइन, अनि यो वानमा गयो। अब त्यही हो, मैले के भनेको थिएँ, मुभिङ पोइन्ट कहाँ हो त्यहीँ हेर्ने, हेर्नु है मुभिङ पोइन्ट मलाई थाहा छ, यो गाडी गइहाल्यो है, यसरी मुभ भइहाल्यो। अब त के हो, सुरुमा त वान गियरमै कुदाउने गरिन्छ होइन। अनि अब यो ह्यान्डलहरू त अब तपाईँले कसरी कुदाउने के गर्ने त आफ्नो ठाउँमा छ होइन। अनि त्यसपछि अब रिभर्सको लागि चाहिँ अझै अप्ठ्यारो हुन्छ। रिभर्स के गरेको थियौँ भन्दाखेरि हामीले अघि वानमा लगाएको थियौँ, यसरी तान्ने अनि सिधै लास्टमा ल्याउने अनि यसरी रिभर्स ल्याउने। अब हाम्रो चाहिँ यो बज्यो, यसलाई म बन्द गरिदिन्छु। अब रिभर्स गर्नको लागि खासै छैन, क्लचकै खेल होस् खासमा चाहिँ। अब तपाईँले क्लचको चाहिँ मुभिङ पोइन्ट थाहा हुनु पऱ्यो क्या, अनि अलिअलि एक्सिलेटर दबाउनु पर्छ है, यसरी गइहाल्यो क्या गाडी यसरी। यति नै हो कुरा, तर त्यही हो, डराउनु भएन। सुरु सुरुमा चाहिँ अप्ठ्यारै हुन्छ, मैले पनि अब सुरु सुरुमा अप्ठ्यारै भएको थियो, तर लास्टमा यो अब यहाँ हेरौँ, फेरि मैले वान गियरमा लगाएँ, यहाँ देखाइदिउँदा यी वान गियरमा लगाएँ, रिभर्स अघि रिभर्स थियो होइन, अब मैले वान गियरमा लगाएँ। अब म त्यही गर्छु सेम यहाँ, किनभने उकालो बाटो छैन, उकालो बाटोमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यो पछि म भयो भने भिडियो ल्याउने छु। तर अहिले हामीले एक्सिलेटरको मुभिङ पोइन्ट खोज्ने हो, त्यसपछि क्लच दबाउने हो, पन्जा कि क्लच के भन्छ होइन, पन्जा दबाउने हो अनि सुइँ जाने हो।
कुदाउने हो। अब मैले के गर्छु भन्दाखेरि गाडी बन्द गरेँ, अब यो वानमा राखेँ या त रिभर्समा राखेँ होइन, अनि त्यसपछि ह्यान्ड ब्रेक लगाएँ, ल वानमा छ। आशा छ यो भिडियो तपाईँहरूले हेरेर केही त बुझ्नुभयो होला होइन, किनभने खासमा गाडी कुदाउनको लागि अब स्टियरिङको जजमेन्ट गर्ने अर्कै तरिका हुन्छ, तर सिटमा बसिसकेपछि त्यसलाई बिस्तारै आफ्नै कुदाउँदै गएपछि चाहिँ बानी बस्छ, त्यो डराउनु पर्दैन। अब गाडीको अग्लो हो चाहिँ एसयुभी, एमपिभी, अब सेडान, ह्याचब्याकको अब हाइट चाहिँ फरक फरक हुन्छ, त्यही अनुसारले। तर सिटमा बसेपछि एङ्गल कसरी मिलाउने त्यो पनि अलगै छ, त्यो पछि म लिएर आउँला भिडियो, समयले साथ दियो भने। तर आज तपाईँलाई मैले सिम्पल तरिकाले बुझेँ, अब बुझाउन कोसिस गरेँ। जसले हेर्नुभयो, जसले कुदाउनुहुन्छ उहाँले पनि हेर्नुभयो भने चाहिँ केही मिस्टेक भयो भने कमेन्ट गर्नु होला। मैले जसरी सिकेको थिएँ आफै, मैले कोहीसँग पनि सिकेको होइन, आफै सिकेको होइन। अनि त्यही भएर मैले जसरी सिकेको छु, म जसरी कुदाउँछु त्यही हिसाबले मैले भिडियो बनाएको हो। र आशा छ यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभयो होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है त।